परिषद के अरे सभा सदस्यज्यूहरू, गैर आवासीय नेपाली सङ्घका विभिन्न पदाधिकारीज्यूहरू र आजका वाचनमा सहभागी हुनुहुने सम्पूर्ण कविज्यूहरू र उपस्थित विद्वतजनहरूप्रति नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट अघि नै स्वागत भइसकेको छ। मेरो तर्फबाट पनि स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुरा गर्दिनँ म, कविताको लहर, कविताको बहार चलिराखेको छ। त्यसले गर्दाखेरि श्रोताहरूलाई कविता सुन्ने ध्यान नै अलिकति बेसी छ। त्यसले गर्दाखेरि म धेरै भन्दिनँ, दुई तिनवटा कुरा मात्रै खुसी साट्न चाहन्छु। पहिलो चाहिँ खुसी साट्नुभन्दा अगाडि यहाँहरूलाई सबैले स्मरण छँदैछ, आज संयोगले ठ्याक्कै भाद्र 23 को जेनजी विद्रोहमा लगभग एउटै दिन 19 जना कलिला नानी बाबुहरूको शहादत भएको अवस्था ठ्याक्कै आज एक महिना पुगेछ। म उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई स्मरण गर्दै गर्दाखेरि एउटा सन्दर्भवश हामीमा भएको कमी कमजोरी, देश हाँक्नेहरूले माथि टुप्पामा बसेर तलका जनताहरूलाई शासन गर्नेहरूले के के कमी कमजोरी गरेछन् भन्ने हिसाबले जेनजीहरूलाई स्मरण गर्दाखेरि म एउटा परिदृश्य मेरो दिमागमा प्राय एउटा कुरा घुमिबस्छ। जेनजी विद्रोह भएको केही दिन पछाडि मैले नेपाल सरकारको 2072मा पारित भएको राष्ट्रिय युवा नीति खोलेर हेरेँ, के के लेखेको रहेछ त्यहाँ भनेर। त्यहाँ खोलेर हेर्दाखेरि सबै कुरा छ। नेपालको राजनीतिक, आर्थिक, सांस्कृतिक विविध पक्षका संवाहकहरू युवा हुन्, युवा वर्ग हुन् भनेर भनिएको छ। त्यत्रो भन्ने कागजमा भनिसकेपछि पनि यस्तो विद्रोह उठ्छ, यस्तो समस्या किन भयो त यो देशमा भन्दाखेरि तपाईँको 2078कै सेन्ससले पनि लगभग तपाईँको 16देखि 40 वर्षभित्रका युवा वर्गहरू झन्डै 43-44% रहेछ यो देशमा। अरू अरू देशमा विदेशतिर युवाहरूको जनसाङ्ख्यिक लाभ प्रशस्त मात्रामा जापानहरूले विदेशका के अरे देशहरूले लिइराखेको अवस्थामा 43-44% भएको युवा भएको यो देशमा हामीले खालि सबै कुरा चाहिँ कागजमा मात्रै आबद्ध गरेछौँ। त्यसले गर्दाखेरि जेनजी विद्रोह उठेको कारण चाहिँ सबै कुरा कागजमा छ तर व्यवहारमा छैन। हामीले सबैभन्दा ठुलो कुरा बुझ्नुपर्ने कुरा के छ भने कागजमा लेखिएका लिखतहरूलाई व्यवहारमा उतार्नु जरुरी छ अहिले। जस्तो म यो किन भन्दैछु भने नेपाल प्रज्ञा प्रतिष्ठानको पनि 2064को ऐनमा के लेखिएको छ भने नेपालका सबै भाषा, सबै साहित्य, सबै समाजशास्त्र, सबै दर्शन, सबै संस्कृतिको अध्ययन अनुसन्धान गर्ने थलो भनेर नेपाल प्रज्ञा प्रतिष्ठानले भनिएको छ। नेपालको संविधान 2072मै पनि पल्टाएर हेर्नुभयो भने प्रशस्त कुराहरू छ, तर समस्या के भयो भने हाम्रो मुलुकमा कागजमा मात्रै लेखिएको रहेछ, व्यवहारमा चाहिँ त्यो उत्रिएन रहेछ। नेपालको वैविधता, नेपालको विविधता, भाषिक विविधतादेखि सांस्कृतिक विविधतादेखि लिएर तपाईँको जातीय सांस्कृतिक विविधतालाई संविधानले त स्वीकार गरेको छ, तर संविधान सञ्चालन गर्ने मानिसहरूले आत्मसात गर्न सकेन। व्यवहारिक रूपले त्यो मतलब इम्प्लिमेन्टेसनको स्तरमा जाने हो भने चाहिँ त्यो जिरो लेभलमा पुगेको रहेछ। त्यसले गर्दा हामी कागजमा चाहिँ सबै कुरा उतार्ने, तर व्यवहारिक रूपले चाहिँ हामीले स्वीकार नगर्ने र यहाँको विविधतालाई, यहाँको डाइभर्सिटीलाई अस्वीकार गर्ने नियत, अस्वीकार गर्ने सोचका चिन्तनका मानिसहरूले शासन गरेको हुनाले यी विविध समस्याहरू आइराखेको अवस्था छ। यो किन मैले भन्दैछु भने अघि मैले भने 2064 को यो हाम्रो ऐनमा पनि सबै कुरा लेखेको छ नेपाल प्रज्ञा प्रतिष्ठान, तर सबै भाषाको काम गर्ने भन्दा भन्दै पनि नेपाल प्रज्ञा प्रतिष्ठानले सबै भाषाको काम गर त भन्ने ढङ्गले पछाडि फर्केर हेर्ने भने गरिएको छैन। 2014 सालदेखि 2079 सालमा हामी आइन्जेलसम्ममा लगभग नेपाल प्रज्ञा प्रतिष्ठान तपाईँको एकल भाषी थियो। यसलाई हामीले आउन साथै बहुभाषी बनाएको थियौँ, किनभने यसको ऐनको प्रस्तावनामा लेखे अनुसार त संस्थाहरूलाई त त्यो अनुरूप त ढाल्नुपर्छ नि त। लिखतमा लेखिएको लिखत अनुसार संस्थाहरूलाई, देशलाई त्यो अनुसार नढालेर हो यो सबै समस्या भएको। त्यसले गर्दाखेरि नेपाल प्रज्ञा प्रतिष्ठानले तपाईँको अहिले यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हामी आएपछि 10वटा मातृभाषाको पत्रिका प्रकाशन गर्दा त्यो 10वटा मातृभाषाले लगभग 46वटा मातृभाषाले हामीले अहिले समेटिराखेको छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानको इतिहासमा यो पहिलोचोटि भएको छ। 46वटा भाषा नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञिक गतिविधिमा जोडिएको छ अहिले। भन्नुको अर्थ के भने कागजमा लेखिएको कुरालाई व्यवहारमा किन उत्रिँदैन यो देशमा भन्ने हो। व्यवहारमा उतार्ने खालको आँट, त्यो भिजन हामीसँग हुनुपर्छ। र यो कुरा यहाँहरूलाई त्यत्तिकै मैले नेपाल प्रज्ञा प्रतिष्ठानको अलिकति जानकारी दिनको लागि मात्रै मैले व्यक्त गरेको हुँ। र आज खास गरी दुईटा कुराले गर्दाखेरि अत्यन्तै म हर्षित भएको छु। खास गरी एउटा कुरा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान र गैर आवासीय नेपाली सङ्घको पनि भाषा साहित्य समिति र हाम्रो अध्यक्ष विश्वासदीप तिगेला यहीँ हुनुहुन्छ, उहाँहरूसँग मिलेर यो पहिल्यैदेखि एउटा प्रचलनमा, एउटा प्रयोगमा, यो सहकार्यमा काम गर्ने यस्तो गोष्ठी सङ्गोष्ठीहरू, बहस विमर्शहरू, साहित्यिक बहस विमर्शहरू गर्ने गरिएको रहेछ। हामी आएर पनि यसैलाई, यो कामलाई निरन्तरता दिएको छौँ। यो एउटा खुसीको विषय छ, मैले तपाईँहरूलाई सुनाउनु पर्ने। दोस्रो कुरा चाहिँ पहिले कस्तो खालको यो दुईटा संस्थाको सहकार्यमा कस्तो खालको बहस विमर्श हुन्थ्यो, गोष्ठी सङ्गोष्ठीहरू हुन्थ्यो, मलाई त्यति थाहा छैन। तर यसपल्ट तपाईँको नेपाल प्रज्ञा प्रतिष्ठानले लिएको हाम्रो नीति अनुरूप यो कविता महोत्सव बहुभाषी भयो। यो बहुभाषी कविताको लागि चाहिँ म अत्यन्तै खुसी प्रकट गर्न चाहन्छु र खास गरी भाषा साहित्य गैर आवासीय नेपाली सङ्घको भाषा साहित्य समितिको अध्यक्ष विश्वासदीप तिगेलाज्यूलाई म बधाई पनि भन्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। किनभने मुलुकको एउटा भाषिक तस्बिर चाहिँ यो एउटा सानो हलमा आज यो देवकोटा हलको सानो एउटा परिधिभित्र मुलुकको भाषिक तस्बिर हामीले हेर्दैछौँ। यो हलमा हामीले धेरैवटा काम गरिसकेको छौँ। तपाईँको दलित समुदायको महिलाहरूको ज्ञान निर्माण सम्बन्धी एउटा कार्यक्रम गर्दाखेरि यही पोडियममा 3जना महिला, मधेसी दलित महिलाहरू आएर आफ्नो कथा सुनाउने क्रममा तिनैजना रुएर कथा सुनाउनु भयो। उहाँले के भन्नु भने जिन्दगीमा पहिलोचोटि यो एकाडेमी भनेको थाहा भयो मलाई, हामीलाई यो पोडियममा बसेर हामीले कथा सुनाउने मौका पायौँ भनेर रुनुभयो। यस्ता सुविधाहरूबाट, यस्ता अवसरहरूबाट, संयोगहरूबाट वञ्चितीकरण पारिएका यावत समुदायहरू, जातिहरू अझै पनि नेपाल प्रज्ञा प्रतिष्ठानमा आइपुगेका छैनन्। त्यसले गर्दाखेरि मैले आज चाहिँ खास गरी हाम्रो विश्वासदीप तिगेलाज्यूलाई धन्यवाद चाहिँ के भन्न चाहन्छु भने आजको कार्यक्रममा तपाईँहरूले पनि नेपाल प्रज्ञा प्रतिष्ठानले लिएको नीतिअनुसार एउटा देशको भाषिक चित्र यहाँ प्रदर्शन गरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै बधाई तथा धन्यवाद भन्न चाहन्छु। र धेरै नबोलिकन अलिकति अब गैर आवासीय नेपाली संघ भनिसकेपछि संसारभरि पुगेका, संसारभरि छरिएका नेपालीहरूको एउटा साझा थलो, पहिले पहिले राष्ट्रियताको परिभाषा गर्दाखेरि खास गरी महेन्द्रको पालामा राष्ट्रियता भनेको मेची र महाकाली भित्रको भूगोलको मानिसहरू, त्यो भूभागभित्र बसेका मानिसदेखि लिएर विभिन्न भाषा, साहित्य, संस्कृति यी आदि राष्ट्रियताका परिचायक बन्थे। र अहिलेको समयमा राष्ट्रियताको परिभाषा बदलिएको अवस्था छ। मेची र महाकाली मात्रै राष्ट्रियको प्रतीक होइन, भूमि मात्रै, जमिन मात्रै, भूगोल मात्रै राष्ट्रियताको प्रतीक होइन। अब त्यो राष्ट्रियताको परिभाषा चाहिँ संसारभरि विस्तारित भएको छ, त्यो भावना र भाषामा, साहित्यमा, संस्कृतिमा। अब संसारभरिका मानिसहरू जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ नेपाली राष्ट्रियता पुगेको छ। 2 वर्ष अगाडि अमेरिकामा, युएसएमा कार्यक्रममा जाँदाखेरि जुन जुन स्टेटमा जान्थेँ नेपालीहरू मात्रै भेट्थेँ। म त्यहाँ हरेक नेपालीहरूसँग भेट्दाखेरि हात मिलाउँदा नेपालमा पुगे जस्तो अनुभूति हुन्थ्यो मलाई। त्यो किन भयो भने अबको राष्ट्रियताको परिभाषा बदलिएको छ। जहाँ जहाँ नेपाली पुगेको छ त्यहाँ नेपाल छ, जहाँ जहाँ नेपाली पुगेको छ त्यहाँ नेपाल छ। तपाईँहरूले पुरानो एउटा गोपाल योन्जनको गीत सुन्नुभएको छ कि छैन? त्यो गीतले जहिले पनि मलाई यस्तो पिन्च गर्छ, महाकाली मेची हो भन्छन् नेपाल, म भन्छु मानचित्र, वास्तविक नेपाल छ भने कतै नेपाली मनभित्र। महाकाली मेची मात्रै अब नेपाल होइन, नेपालीहरूको भावना, नेपालीहरूको भाषा, नेपालीहरूको संस्कृति, नेपालीहरूको सेन्टिमेन्ट, संवेदना जहाँ जहाँ पुग्छ त्यहाँ नेपाल हुन्छ। त्यो संवेदना, त्यो भाषा, त्यो साहित्यलाई संसारभरि छरिएका नेपालीहरूलाई एकत्रित गरेर हरेक देशमा एउटा एउटा नेपाल, हरेक व्यक्तिमा एउटा एउटा नेपाल बाँचेको छ भन्ने एउटा सङ्केत, एउटा प्रतीकात्मक प्रयास, अभ्यास वास्तवमा गैर आवासीय नेपाली सङ्घले गरेको रहेछ। र त्यसमध्येमा पनि भाषा साहित्य समितिका अध्यक्षज्यूले आज यो जुन कार्यक्रम गर्नुभयो, उहाँलाई अघि नै मैले दुईचोटि बधाई दिइसकेँ, धन्यवाद पनि भनिसकेँ। नेपालीहरूलाई यहाँ आएर हामी त नेपाली, नेपालमा छौँ, नेपालमै रहन्छौँ, देश विदेश गए पनि फेरि फर्किन्छौँ। तपाईँहरू जहाँ जहाँ गए पनि, जुन जुन देशमा गए पनि नेपाललाई तपाईँले जगाउनु भएको छ, नेपाललाई बचाउनु भएको छ। तपाईँहरूको भावनामा, भाषामा तपाईँहरूले जुन एउटा संसारभरिको नेपालीहरूलाई एकत्रित रूपले समेट्नु भएको छ, त्यसको लागि फेरि पनि गैर आवासीय नेपाली सङ्घलाई र खास गरी यो भाषा साहित्य समितिलाई यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै फेरि पनि यस्ता कार्यक्रमहरू हरेक साल हामी नेपाल प्रज्ञा प्रतिष्ठान र गैर आवासीय नेपाली सङ्घ मिलेर यस्तै अलिकति अर्थपूर्ण कार्यक्रमहरू नेपाललाई चित्रित गर्ने, नेपाललाई समेट्ने खालको, टोटल नेपालको डाइभर्सिटीलाई समेट्ने खालको कार्यक्रमहरू गर्नेछौँ। हामी पछाडि हट्ने छैनौँ भन्दै म मेरो केही शब्दहरू यही टुङ्ग्याउँछु। र खास गरी म यो कार्यक्रमको अन्तिमसम्म बस्ने भनेर आएको, मैले फेरि एउटा मिटिङको लागि जानुपर्ने स्थिति भयो, त्यही भएर अलिक अगाडि नै बोल्ने मौका